समाजवादीमा सुपुष्प अवस्थामा रहेको गुट जागिएला भनेर सचेत थिए अध्यक्ष माधव कुमार नेपाल। त्यही कारण करिब 2 महिना अघिको महाधिवेशनमा नेतृत्वमा चुनाव हुन दिएनन्। नेता चुन्न पाउने प्रतिनिधिको हक कुण्ठित तुल्याएर नेतृत्वले आफैलाई अनुमोदन गरेको भन्दै सहभागी असन्तुष्ट सुनिएका थिए। तथापि अध्यक्ष सम्मानित नेता र महासचिव सहित 79 सदस्यीय केन्द्रीय कमिटी घोषणा गर्दै महाधिवेशन मौजारो गरे। आफ्नो सर्वमान्यता नेताको स्थान कसैलाई चुनौती नदियोस् भनेर अध्यक्ष नेपालले चुनावको सम्भावनालाई टारेका थिए। किनभने त्यतिबेला सम्मानित नेता झलनाथ खनाल र घनश्याम भुसाल दुवैजना अध्यक्षको आकांक्षी थिए। महाधिवेशन अघि भुसाललाई सघाउने बताए पनि प्रज्ञा प्रतिष्ठानको हलसम्म पुग्दा खनालमा पनि अध्यक्षको महत्वाकांक्षी आकांक्षा जागिसकेको थियो। चुनाव भएको भए अध्यक्षमा खनाल भुसालले टक्कर दिने निश्चित नै थियो। त्यसैले प्रतिनिधिलाई भूमिकाविहीन बनाउँदै अध्यक्ष नेपालले मूल नेतृत्व सर्वसम्मत गराई छाडे। 2 महिना नबित्दै अध्यक्ष नेपाल आफैले गुटबन्दीलाई प्रसन्न दिएका छन्। पदाधिकारीमा चुनाव गराएर पार्टी केन्द्रीय कमिटिको पहिलो पूर्ण बैठक पदाधिकारी र पोलिटब्युरो सदस्य छान्न चुनाव गर्यो। 18 सदस्यीय पदाधिकारीमा 13 जना माधव कुमार नेपाल सदस्य समूहबाट निर्वाचित भएका छन्। रोचक कुरा त अध्यक्ष नेपालले वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डेलाई ल्याउनकै लागि सर्वसम्मत गराई उनी विरुद्ध उम्मेदवारी दिएका घनेन्द्र बस्नेतलाई वरिष्ठ नेता बनाउने आश्वासन दियो। बाँकी पदमा सर्वसम्मत गराउने सम्भावना हुँदाहुँदै इतर समूहलाई निमिट्यान नपार्न पदाधिकारीमा चुनाव गराइएको असन्तुष्टहरूको आरोप छ। राजेन्द्र पाण्डे चुनाव हार्नुहोला भन्ने भय थियो। उहाँको छवि पार्टीभित्रै राम्रो छैन। त्यही कारणले वरिष्ठ उपाध्यक्ष सर्वसम्मत गराउनुभयो। बाँकी पदमा इतर समूहलाई स्वतन्त्र पार्न चुनाव गरियो। पदाधिकारीमा पराजित एक नेताले भने, एकीकृत समाजवादीको विधानमा एकजना अध्यक्ष, वरिष्ठ सहित 7 जना उपाध्यक्ष र एकजना महासचिव, 4 जना उपमहासचिव, 4 जना सचिव रहने व्यवस्था छ। वरिष्ठ नेताको संख्या तोकिएको छैन। परमेश हमाल र बेदुराम भुसाललाई पनि वरिष्ठ नेताको आश्वासन दिएको छ। पार्टी पदाधिकारी निर्वाचनले एमालेको 9औं महाधिवेशनको झल्को दिएको नेताहरू बताउँछन्। त्यतिबेला एमाले भित्र समूहगत प्रतिस्पर्धा भएको थियो। अध्यक्षमा झिनो मतले माधव कुमार नेपाल पराजित भएका थिए। चुनाव जितेपछि पनि अध्यक्ष केपी शर्मा ओलीले गुटबन्दी राखेको माधव नेपाल समूहले आरोप लगाउने गर्थ्यो। अध्यक्ष ओलीले महाधिवेशनमा भोट नहालेको रिस जिल्ला जिल्लामा साध्न थालेको, जिम्मेवारी वितरण गुटगत आँखाले हेरेको भन्दै असन्तुष्टि पोख्ने गर्थ्यो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएर नेकपा बनेपछि पनि ओलीले आफ्नो समूहलाई किनारामा पारेको भन्दै माधव नेपाल पक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नजिक भएका थिए। त्यही तिक्तताले नेकपा विभाजनको पृष्ठभूमि तयार पारेको थियो। एकीकृत समाजवादी निर्माणपछि अध्यक्ष नेपालले एमाले अध्यक्ष ओलीकै चरित्र ग्रहण गरेको भन्दै नेताहरू असन्तुष्ट बनेका छन्। महाधिवेशनमा प्रतिनिधिहरूले छान्ने अवसर खोसेर आफैले आफूलाई अध्यक्ष घोषणा गरेका नेपालले पदाधिकारी चुनाव गराउँदा गुटबन्दीको प्रश्रय पाएको उनीहरूको तर्क छ। एमालेको नवौं महाधिवेशनमा समूहगत प्रतिस्पर्धा गर्दा हार्नेले जित्नेलाई अध्यक्ष नस्वीकार्ने परिस्थिति बन्यो। तलदेखि माथिसम्म त्यही अवस्था रहेर पार्टी चिरा पर्यो। एकीकृत समाजवादी पनि सर्वसम्मत पदाधिकारी छान्ने अवस्था हुँदाहुँदै चुनावै गराइयो। ती नेता भन्छन्, चुनावै गराउन मन भएको भए महाधिवेशनको हलमै गराएको भए हुन्थ्यो। त्यसले लोकतन्त्रको प्रतिस्पर्धालाई पनि बलियो बनाउँथ्यो। पदाधिकारी निर्वाचनमा अध्यक्ष नेपाल पक्ष आफैले चिट बाँडेको इतर समूहको आरोप छ। पार्टी अध्यक्ष नै चिट बाँडेर पदाधिकारी चुनाव गराएपछि गुटबन्दी संस्थागत हुन पुगेको उनीहरूको ठहर छ। अध्यक्ष नेपाल पक्षले उपाध्यक्षतर्फ रामकुमारी झाँक्री, रामचन्द्र झा, गङ्गालाल तुलाधर, जगन्नाथ खतिवडा, उर्बान्त पन्त, विरोध खतिवडाको नामसहितको सूची नै बाँडेको थियो। उपमहासचिव रामकुमार भट्टराई, राजेन्द्र राई, नेगेन्द्र चौधरी, अमरबहादुर थापाको नाम सूचीमा थियो। सचिवको सूचीमा हस्तबहादुर शाही, दिलिन्त कुमारी पन्त, शेरबहादुर कुँवर, धर्मनाथ पौडेल, श्रीनाथ बराल, टोकबहादुर बाइबा, कृष्णबहादुर नेपालीको नाम थियो। त्यसो त नेपाल पक्षका नेताहरू आफू अनुकूल चिट पनि नबाँडेका होइनन्। त्यस्ता कतिपय चिटहरूमा महिला उपाध्यक्षमा रामकुमारी झाँक्रीको नाम थिएन, जयन्ती राईको नाम राखेर पनि बाँडिएको थियो। अध्यक्ष नेपाल पक्षले बाँडेको सूचीका अधिकांश निर्वाचित भएका छन्। नेपाल पक्षले खुलमखुल्ला चिट बाँड्न थालेपछि सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भुसाल पक्षले पनि चिरकटो बाँडेको थियो। अन्तिममा पदाधिकारी निर्वाचन त्रिपक्षीय बन्न पुगेको एकीकृत समाजवादीका नेता बताउँछन्।
यस्तै रामकुमारी झाँक्रीले भने उपमहासचिवमा मेटमणि चौधरीको मत सर्वसम्मत भई हारेकी छिन्। नेकपा कालदेखि नै विद्रोह नेताको छवि बनाएकी रामकुमारी झाँक्री एकीकृत समाजवादी निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेकी थिइन्। नेकपा छँदा अध्यक्ष केपी शर्मा ओलीसँग विद्रोह गरेका नेताहरू नै नयाँ पार्टी निर्माण गर्दा छुटे। भीम रावल, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, भीम आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, रघुजी पन्त लगायतका नेताहरूले विभाजनमा साथ दिएनन्। उनीहरू अध्यक्ष ओलीसँग 10 बुँदे सहमति गरेर एमालेमा बसेका थिए। झाँक्री भने माधव कुमार नेपालको हातै समातेर विद्रोहमा सामेल भएकी थिइन्। निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता गर्न जाँदा झाँक्रीले नेपालको हात समातेको फोटोले सामाजिक सञ्जालमा चर्चा बटुलेको पनि थियो। पार्टीको सचिव पनि भइन्, तर एकीकृत समाजवादीले उनले त्यो छवि कायम राखेको देखिएन। पदाधिकारी निर्वाचनसम्म आइपुग्दा त्यो छवि विघटित भइसकेको नेताहरूले टिप्पणी गरेका छन्। अध्यक्ष नेपाल समूहको टिममा रहेर पनि महिला उपाध्यक्षमा झाँक्री उपाध्यक्षमा पराजित भइन्। इतर समूहकी जयन्ती राई 179 मत ल्याएर उपाध्यक्षमा निर्वाचित भइन्। झाँक्रीले 112 मत पाइन्। राईले पदाधिकारीतर्फ सर्वाधिक नै मत ल्याइन्। राई 2036 सालको विद्यार्थी आन्दोलनबाट राजनीतिमा सक्रिय भएकी हुन्। उनी 54 सालको स्थानीय विकासको निर्वाचनमा भोजपुरको जीविस उपसभापति निर्वाचित भएकी थिइन्। 62-63मा पुनः स्थापित संसद मनोनित भएकी थिइन्। 78 माघमा भएको निर्वाचनमा राष्ट्रिय सभा सदस्य चुनिएकी थिइन्। उनी राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको सभापति समेत हुन्। उपाध्यक्षमा इतर समूहबाट प्रकाश ज्वाला, भानुभक्त जोशी निर्वाचित भएका छन्। घनश्याम भूषाल समूहले यी तीनजना उपाध्यक्षलाई आफ्नो समूहको दावी गरेको छ। त्यसबाहेक नेपाल समूहको सूचीमा नरहेका धर्मनाथ शाह पनि उपाध्यक्ष निर्वाचित भए। उनले रामचन्द्र झालाई पराजित गरेका हुन्। झाको नाम भने नेपाल समूहको सूचीमा थियो। उपमहासचिवतर्फ रामकुमार भट्टराई, मेटमणि चौधरी, राजेन्द्र राई, गरिमा शाह निर्वाचित भए। चौधरीले उपमहासचिवतर्फ सर्वाधिक मत अर्थात् 158 मत ल्याए। भट्टराईले 107, राईले 106 र शाहले 107 मत ल्याए। त्यसमध्ये शाहलाई भूषाल पक्षले आफ्नो समूहको दावी गरेको छ।